हरेक मान्छेका आफ्नै सपनाहरू हुन्छन्। कति त पुरा पनि हुँदा रहेछन्, तर कति त अधुरै हुँदा रहेछन्। तर पनि जिउन पर्दो रहेछ जिन्दगी। कहिले पुर्याउन नसक्ने यी जिन्दगीका अनेकौं सपनाहरू, जति पनि दुःख कष्ट पीडा र वेदनाको कडा यातनाहरू सही जिन्दगीको सङ्घर्षपूर्ण यात्राहरूसँगै अनेकौं आरोह अवरोहहरूको सामना गर्दै चुनौती नै चुनौतीको जिन्दगीसँग मुकाबिला गर्दै जिउन पर्दो रहेछ जिन्दगी। नमस्कार श्रोताहरू अनि आत्मिक मित्रहरू, कार्यक्रम जिन्दगीको यात्रासँग उपस्थित भएको छु म फर्गेटेड एडमिट बस्नेत। कार्यक्रम जिन्दगीको यात्रा हाम्रो समाजमा घटेका विभिन्न किसिमका वास्तविक घटनाहरू हुन्, जसले हाम्रो जीवनमा एउटा प्रेरणा प्रदान गर्दछ। हामी सुखमा मात्र बाँच्न चाहन्छौँ, तर दुःखमा पनि बाँच्न सिक्नुपर्छ हामीले। त श्रोताहरू अनि आत्मिक मित्रहरू, कार्यक्रम जिन्दगीको यात्रामा म तपाईँहरूलाई कार्यक्रमसँगै जोड्न चाहन्छु। स्टेजमा रङ्गी बिरङ्गी बत्तीहरू बलिरहेको छ, साथमा चर्को आवाजमा गीत पनि बजिरहेको छ। छुनलाई होइन हेर्नलाई पाइन्छ, उध्रेको छ यो चोली त्यही पनि लाइन्छ। त्यही गीतको हावभावमा नाचिरहेकी छिन् कविता। केही क्षणमा गीत सकिन्छ, तर बत्ती निभ्दैन। तुरुन्तै सुरु हुन्छ नयाँ हिन्दी गीत, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। तर कविताको ठाउँमा अर्की एक युवती स्टेजमा देखा परिसकेकी छिन्। कविता फ्यालोरमा बसेका गरेका ग्राहकहरू नजिकै जान्छन् र चर्को गीतको आवाजको कारणले ग्राहकहरूको कानमै गएर सोध्छिन्, दाई के ल्याउँ? मलाई त जुस खुवाउने होला नि। होइन, के को जुस तिमीलाई? म त ज्यानै दिन तयार छु नि, कमता कि राम्री छेउ तिमी। उत्तर पुर्याउन नपाउँदै कवितालाई अर्को स्टेजमा जान हतार भइसकेको छ। अर्को टेबलमा पनि उनको प्रश्न त्यही छ। गोरो अनुहार, प्रकाश मैत्री र छोटो कपडाले कवितालाई सुन्दर देखाएको छ। झट्ट हेर्दा उनको जीवनको रङ्ग अत्यन्तै रमाइलो जस्तो लाग्छ। तर उनको कथा सुन्ने हो भने उनको यो अवस्था त सोकेसमा सजाइएको कुनै सुन्दर फुल मात्रै हो भन्ने सहजै अनुमान गर्न सकिन्छ। अब त यही पेसामा लागेको पनि 6 वर्ष भइसक्यो। विगत सम्झँदा पनि मुटु भक्कानिएर आउँछ कविता। सुरुमा बारमै भए पनि नाचगान गर्दा कलाकार हुने बाटोमा छु भन्ने लागेको थियो, तर कहाँ त्यस्तो हुँदो रहेछ र। आखिर सरसङ्गतले रात्रि जीवन नै प्यारो लाग्ने रहेछ। रात्रि जीवन प्यारो नलागोस् पनि किन? कविताले काठमाडौँलाई 5 वर्षसम्म दिउँसोको चर्को घाम या झरीमा हेर्न पाएकी छैनन्। रातभर ठमेलको डान्स बारमा काम गर्ने उनी दिनभर सुत्छिन्। साँझ उठेर केही गर्न पाएकी हुँदैनन्। रेस्टुरेन्टबाट फोन आइहाल्छ, तिम्रो डिमान्ड आएको छ, चाँडै आउन भनेर। उनले काम गरेको रेस्टुरेन्ट चारताले घरको तेर्सो तलामा छ। सिँढी उक्लँदै तेर्सो तलासम्म पुग्दा उनले ठुलो स्वरमा बजिरहेको गीत सुन्छिन्, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। तर मनमनै गीत गुनगुनाउँदै सिँढी उक्लन्छिन्। जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिँदैन। उनी भन्छिन्, यो भर्याङ चढ्दा मैले कहिले पनि खुसीका गीत गाएकी छैन, सधैँ विरहका गीत गाउनुपर्छ मलाई। मलाई थाहा छ एकछिनपछि म मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए त्यही गीतमा नाच्दैछु। तर सिँढी उक्लँदा किन किन जिन्दगीले धोका दिएको गीतको नै याद आउँछ बढी। कवितालाई 17 वर्षकी हुँदासम्म काठमाडौँमा एउटा बारमा नाच्छु भन्ने लागेकै थिएन। विद्यालयमा झेन्डार विद्यार्थीको रूपमा उनको चर्चा हुन थालिसकेको थियो। नहोस् पनि किन, कक्षा 8सम्म पढ्दा उनी कहिले दोस्रो भइनन्। त्यति बेला त सबैले माया गर्थे उनलाई। माया त अहिले पनि गर्छन्, तर त्यो बेलाको माया र अहिलेको मायामा धेरै भिन्नता छ। कुन हिसाबले पो दाज्न मिल्ला र उनको त्यो माया।
सिन्धुपाल्चोकको एउटा गाउँमा रमाइलोको उनको जीवन उनीलाई नै धोका दियो। जब उनका बाबुले दोस्रो आमा ल्याए, उनकी आमाले उनलाई पनि छाडेर अरू कसैसँग गइन्। त्यसपछि एक्लो भएको उनको जीवनमा साथ दिन आएका गाउँकै एक युवक, त्यो युवकले उनलाई प्रपोज गरे, काठमाडौँ हिँड, म तिमीलाई एउटा जागिर लगाइदिन्छु भनेर। पढ्दा पढ्दैको स्कुली जीवनलाई चटक्कै छाडेर उनलाई काठमाडौँ आउन पटक्कै मन थिएन, तर घर बस्ने वातावरण पनि त थिएन। त्यसपछि म एक रात त्यो दाईसँग भागेर काठमाडौँ आएँ। उनी विगतलाई सम्झिन्थिन्, तर ती दाईले मलाई राम्रो ठाउँमा जागिर लगाउन सकेनन्। सुन्दर अनुहार, छरितो शरीर र बाहिरी मुस्कान लिएर भित्रभित्रै जति नै पीडा भए पनि एक दिन उनी ठमेलमा हाल काम गरिरहेको बारमा पुग्छिन्। उनको सुन्दरतालाई देखेर बारमा सहजै उनलाई काम गर्ने निर्णय गरियो। त्यसपछि सुरु भएको उनको रात्रि जीवन अझैसम्म चलिरहेको छ। सायद यही जीवनमा नै अन्त्य हुन्छ होला। पछाडि बजिरहेको चर्को सङ्गीतलाई कतै पाखा लगाउँदै उनी मनको बह पोख्छिन्। पहिलो दिन यहाँ नाच्दा मलाई कुनै फिल्ममा काम गर्ने कलाकारसम्म हुन्छु भन्ने लागेको थियो रे, तर त्यो सपना त आफै कता बिलायो बिलायो, उनलाई नै पत्तै छैन। बारमा उनीपछि केही उमेरकै उनका साथीहरू आए। पहिले काम गरिरहेका र उनलाई नयाँ साथीले उनीहरूलाई त्यही जीवनमा बाँच्न सिकाए। अहिले उनलाई लाग्छ उनले जीवन पनि पुरै बाँचिसकेकी छिन्। आखिर अब के नै बाँकी पो होला र? उनी भन्छन्, केही पहिलेसम्म लाग्थ्यो राम्रो पढेर म देशको सेवा गर्छु। उनको सपना कुनै नयाँ सपना थिएन। अधिकांश नेपाली बालबालिका तथा युवकले भविष्यमा केही गर्नुपर्छ भन्ने सोच्ने गर्छन्। आफ्नो कुनै योग्यताको उपयोग गर्ने उनीहरूमा दृढ सङ्कल्प हुन्छ, तर त्यो पेसामा लागेको कविता योग्यता भनेको उनको मिलेको शरीर नै काफी भयो। उनको सुन्दरता र मिठो बोली यो पेसाका लागि न्यूनतम अधिकतम दुवै आवश्यकताका योग्यताहरू साबित भए। यहाँ काम गरेर आधा जिन्दगी त बाँचियो, तर अब के गर्नु पर्ला? उनी भन्छन्, सोच्दा पनि मन जिरिङ्ग भएर आउँछ। मलाई मेरो जिन्दगी कतातिर जाँदैछ भन्ने थाहा छैन। त्यस्तो त उनी काठमाडौँ आएदेखि नै एकपटक पनि गाउँ फर्केकी छैनन्। यो चुरोटको धुवाले सबै बिर्साउन थालेको छ। एक सरको सूर्य चुरोट तान्दै उनी भन्छन्, आजभोलि हरेक रात मात्तिन थालेको छ, जिन्दगीदेखि जिन्दगी नै हात्तिन थालेको छ। उनलाई यसरी मात्तिएको एकदमै मनपर्छ रे। हरेक रात उनी 3 गीतमा नाच्छिन्। अन्तिम गीतमा नाच्दा त उनलाई कसरी नाचिरहेकी छु भन्ने थाहै हुँदैन रे। रक्सीको नसाले पिउन पनि कम्ती पिउँदैनन्। यही रक्सीको माताले मेरो जिन्दगीलाई चाँडै बिदा गरिदिए हुन्थ्यो जस्तो लाग्छ। उनले यो संसार लामो समयसम्म बाँच्न पटक्कै मन पनि छैन। केही वर्ष अगाडि थियो उनीसँग त्यो मन। त्यो बेला लामो समय बाँचुला र जिन्दगीका केही रङ्गहरूसँगै केही काम गरौँला भन्ने लागेको थियो। त्यसैले केही पैसा कमाउने सोचमा पनि थिइन्, अलिकति त बचाएकी पनि थिइन्। तर अहिले एक सुको पनि कतै राखेकी छैनन्। आखिर दैनिक जीवन चलिरहेको छ भने किन पैसाको खाँचो पर्ला र भन्छन्। उनको यो जिन्दगीबाट बाहिर आएर समाजमा यही पेसामा लाग्ने दिदीबहिनीहरूका लागि केही नयाँ काम गर्ने सोच त्यति बेला तुल्यो जति बेला उनले आफू एड्सको सङ्क्रमित भएको थाहा पाइन्। त्यो दिन सम्झना पनि चाहनिन्। केही नयाँ गरौँला भनेर एक रात भारतीले मलाई प्रस्ताव गरेकाले उनीसँग एक रात बिताए। बिहान उनले दिएको पैसाको बिटो पनि लिएर बाटो लागे। तर एक वर्षपछि रगत परीक्षण गर्दा मलाई थाहा भयो, मलाई त एड्स पो लागिरहेको रहेछ।
केवल त्यही एउटा रातको जिन्दगी, त्यही जीवनले नै नयाँ मोड दिन काफी भयो जब उनलाई एड्स लागेको थाहा भयो। त्यसपछि उनको केही भए पनि जागेको जोस आफै सेलाउँदै गयो। छिट्टै केही गर्नुपर्छ भन्ने लागेर मैले 1 लाख जति जम्मा गरिसकेकी थिएँ। तर पछि मलाई किन पैसा चाहियो भन्ने सोच्दै गएँ। अहिले त एक कौडी पनि छैन मसँग, उनी भन्छन्। आफूलाई एड्स लागेको दिनदेखि उनलाई प्रत्येक दिन निराश लाग्दै गएका छन्। बेला बेलामा त उनी आत्महत्या गर्ने सोच पनि बनाउँछिन्, तर त्यही कुरा भने लामो समयसम्म दिमागमा रहन पाउँदैन, किनकि जब उनलाई आत्महत्या गर्ने बारे सोच आउँछ तब उनी एउटा चुरोट झिकेर सल्काउन थालिहाल्छिन्। अफसोस गर्नुपर्ने कुरा उनीसँग धेरै छन्। गाउँबाट भागेको केही महिनामा उनका बाबु उनलाई लिन आएका पनि थिए, तर उनी फर्केनन्। एकजना सुन्दर र धनी युवकले बिहेको प्रस्ताव पनि राखेका थिए, उनले इन्कार गरिदिन्। डान्स बारमा काम गर्न थालेपछि उनलाई एकजना मानिसले सामान्य होटलमा काम गर्न हिँडा पनि भनेका थिए। पैसा कम हुन्छ भनेर उनले त्यो कुरालाई नसुने जस्तो गरिदिन्। एक विधुर पुरुषले उनलाई श्रीमती हुने प्रपोज पनि गरे। उनले ठाडै अस्वीकार गरिदिन्। तर जब उनले केही पैसा कमाउने सोचमा लागेर एक भारतीय युवकको प्रपोज मानेकी थिइन्, उनको जिन्दगी नै बडो अप्ठ्यारोमा पर्यो। उनको एउटै ठुलो सहमतिले उनलाई एड्स सारिदियो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा त उनले दुईजनालाई एड्स सारिदिन्। यो कुरा उनी भन्न चाहन्नन्, मन भएर होइन, बाध्यता हो। उनी भन्छन्, मैले नमान्दा नमान्दै दुई युवकले मलाई जबरजस्ती गरे। मैले एड्स सरेको छ दाई, मलाई एड्स लागेको छ प्लिज भन्दा पनि उनीहरूले बहाना बनाएको भने मलाई यो कुराको याद मात्रै आयो भने पनि अत्यन्तै नरमाइलो लाग्छ, दिगदार लाग्छ। तर जे जे लागे पनि उनले आफ्नो कमजोरीलाई स्वीकारिन्। आजभोलि उनी त्यही भएर कुनै पनि टेबलमा ग्राहकहरूसँग लामो समयसम्म बस्दिनन्। बढी सामिप्य भयो भने ग्राहकहरू आफै कर गर्न थाल्छन्। उनी फेरि गल्ती नदोहोऱ्याउनेका सोचका साथ भन्छन्, मलाई आफू बिग्रिए पनि मेरो समाज बिगार्नु छैन। भावनामा साटेका मनका कुराहरू, सपनामा अङ्गालोमा बेरिएका कुराहरू विपनीमा पाउन निकै कठिन हुँदो रहेछ। त्यही एउटा बारमा बनेका मेरा हरेक सपनाहरू यथार्थमा परिणत हुँदै थिए। तर हो, म मेरो यही मनको कुरा गर्छु, किनकि जिन्दगी किन यति सङ्घर्षपूर्ण छ, जिन्दगी किन यति दुःखपूर्ण छ, यो जिन्दगीको कुरा गर्छु। मेरो जिन्दगी अँध्यारोमा छ या त उज्यालोमा छ, मलाई थाहा छैन। मलाई यस्तो हुन्छ भनेर मैले सोचेकी पनि थिएन। जसो तसो भए पनि मेरो जिन्दगी जिएकै छु। म सुखमा छु या त दुःखमा छु, मलाई मेरो जिन्दगीको परिवेशले मलाई यस्तै पारे पनि तपाईँ आफ्नो जिन्दगीसँग खुसी अनि सुखी साथ बिताउनुपर्छ। पैसाले के मिल्दो रहेछ र आखिर जिन्दगीले नै अर्कै रूप लिएपछि लोभ, लालच, ईर्ष्या, क्षणिक मनोरञ्जन, भौतिक सुविधालाई एकातिर राखेर तपाईँप्रतिको अनमोल सोच अनि अठोट आत्मशक्तिलाई आत्मसात गरेर हिँडेपछि जिन्दगीप्रतिका सङ्घर्षका सफलताहरू तपाईँसँगै छन्। यही भन्न मात्र चाहन्छु, मेरो जिन्दगी यस्तै भयो। अर्को जिन्दगीमा के हुन्छ मलाई थाहा छैन। सङ्घर्षै सङ्घर्षमा बाँचेकी छु, बस सङ्घर्षै सङ्घर्षमा बाँचेकी छु।